यो भिडियोमा हामीले क्लास 12 को यो कम्पलसरी नेपालीमा आउने यो प्रश्न नम्बर 18 मा आउँछ नि, यो अर क्वेसन तिनटा आउने निवेदन 350 वर्डमा आउँछ। अब कुन निवेदन गर्ने होला, कुन निवेदन गर्दा धेरै नम्बर आउँछ, यो पनि हजुरलाई मैले बताउँछु। निवेदन हेर्नुहोस् त कस्तो हुन्छ भन्दा आत्मपरक र वास्तुपरक गरेर दुई प्रकारका हुन्छन्। आत्मपरक भनेको आफूसँग सम्बन्धित, म मेरो आफ्नो बारेमा लेख्नु भनेको आत्मपरक। वास्तुपरक भनेको यो अलि विषयवस्तुमा अलि यो ग्लोबल विषयवस्तुमा लेख्नु भनेको। हामीले लेख्दाखेरि कुन रोज्न पर्छ भने हजुरले दुइटै जान्नुभएको छ भने त यो वास्तुपरक लेख्नु, किनकि यसमा धेरै नम्बर आउँछ कि। हामीलाई भनेको एक्जाममा चाहिएको भनेको मार्क्स चाहिएको हो, हामीलाई राम्रो लेख्न जानेको परेले हुँदैन कि, हामीलाई मार्क्स चाहिएको, हामीलाई ए प्लस म्याटर गर्छ कि डी म्याटर गर्छ र ए प्लस म्याटर गर्छ अभियसली। त्यही भएर वास्तुपरक भनेको फेरि कस्तो हो भनेर मैले यहाँ हजुरलाई बताउँछु। यो वातावरण संरक्षण यो कहाँसँग सम्बन्धित छ? आफ्नो गाउँसँग छ सम्बन्धित छ? छैन, यो भनेको वर्ल्ड वाइड सम्बन्धित छ, त्यही भएर यो वास्तुपरक हो। त्यहाँबाट म र मेरो जन्मभूमि यो कहाँसँग छ? म भनेपछि आफूसँग सम्बन्धित भनेको के भयो? यो आत्मपरक भयो। त्यहाँबाट शिक्षा र रोजगारी, यो हेर्नु शिक्षा र रोजगारी यो पनि केसँग छ? यो पनि वर्ल्ड वाइड रिलेटेड छ नि, त्यही भएर यो के भयो? यो भएको वास्तुपरक। हामीले यो प्रश्नमा उस दिन्छ नि, रोज्दाखेरि सकेसम्म यो वास्तुपरक गर्नुहोस् के। वास्तुपरक गर्दाखेरि धेरै नम्बर आउँछ। आफूसँग सम्बन्धित क्वेसन गर्नुभन्दा त अरूसँग सम्बन्धित लेख्न राम्रो छ नि। अब क्वेसन स्टार्ट कसरी गर्ने भन्ने धेरै साथीहरूलाई थाहा हुन्न। यो पनि हामीले यो एसे छ नि निबन्ध, यसलाई पनि बुलेटमै लेख्न पर्छ साथीहरू। बुलेटमा कसरी? धेरै साथीले के गर्नुभयो भने नेपालीको त कहाँ बुलेटमा लेख्नुहुन्छ, बुलेटमा लेख्नुहुन्न भने हजुरले आफूलाई पढाउने, हजुरलाई पढाउनुहुन्छ नि त्यो नेपाली सरलाई सोध्नुहोस् बुलेटमा लेख्न पाइन्छ कि पाइन्न। बुलेटमा लेख्न पाइन्छ। प्रश्नमा चाहिँ के भनेको हुन्छ भने आफ्नै शैलीमा मौलिक पारामा लेख्नु भन्छ, आफ्नो शैलीमा युनिक पारामा लेख्ने हो कि। हामीले जसरी लेखे पनि पाइन्छ कि एन्सर भनेको न जताभावी लेख्न पाइएन, विषयसँग रिलेटेडबाट मिलाएर लेख्न पाइन्छ साथीहरू, यो ध्यान दिनुहोस्। हेर्नुहोस् प्रश्न नम्बर 18 क को उत्तरमा यसरी छ्याक्क साइडमा लेख्न हुन्न, यस्तो गर्ने भने स्टिच स्ट्याप्लर गर्दाखेरि यताउति हुनसक्छ। त्यहाँ ट्याक्क यसरी हेर्नुहोस्, यो टपिकलाई ट्याक्क अन्डरलाइन गर्नु, पेन्सिलले गर्नु, साइन पेन युज नगर्नुहोस्, हजुर फेरि पानी पर्न सक्छ, त्यहाँदेखि यो दिन पनि दिन्न के। कसरी स्टार्ट गर्ने त सबभन्दा सुरुमा भनेको के हो भनेर जानुपर्छ साथीहरू। हामीले वातावरण संरक्षण लेख्नु भनेको के हो भनेर जान्नुपर्छ कि। धेरै साथीलाई स्टार्टै गर्न आउन्न, अब स्टार्टमै के लेखौँ भन्ने हुन्छ। स्टार्टमा पहिल्यै फिक्स गरेर जानुहोस् कि त्यसको परिचय दिने हो भनेर। हेर्नु त, मानवको खुला आँखाले सजिलैसँग देख्न सकिने सम्पूर्ण जीवजन्तु सजीव र निर्जीव सबैलाई वातावरण भनिन्छ। कति सरल भाषामा लेख्ने साथीहरू त जटिले घोकेर जान पर्दैन यसलाई। यसलाई आगलागी, वन विनाश, सबै प्रकारका प्रदूषणबाट जोगाएर स्वच्छ राख्नुलाई वातावरण प्रदूषण भनिन्छ। यो पनि कति सरल वाक्यमा छ, यो पनि हो। वातावरण सम्पूर्ण सजीव प्राणीहरूको जीवनको आधार हो। अब वातावरण नभइकन हामी बाँच्न सकिन्न। यो जमिन नहुने भने हामी कहाँ उभिने भन्नु त, हावामा उभिएर बस्ने त होइन। यो ठाउँ, समय, मौसम, भूधरातल अनुसार फरक फरक हुन्छ। अब हिमालको वातावरण र तराईको वातावरणमा के फरक छ भन्नु त साथीहरू? यो भनेको अब त्यहाँबाट यो पानी पऱ्यो भने एकैछिनमा वातावरण त चेन्ज हुन्छ नि, पानी पऱ्यो त्यो भनेको साथीहरू। अब कसरी लेख्ने त? बडी पार्टमा आयो साथीहरू, बुलेट पोइन्टमा लेख्ने। यो इन्ट्रोडक्सनै बुलेट पोइन्टमा लेख्ने भनेको होइन, बडीमा कसरी बुलेट पोइन्टमा लेख्ने त? हेर्नु त, सबभन्दा सुरुमा के लेख्नुहोस् भन्दाखेरि साथीहरू, पहिला प्रब्लम लेख्नु, त्यसपछि सल्युसन, पहिला डिसएडभान्टेज लेख्नु, त्यसपछि एडभान्टेज लेख्नु, यस्तरी लेख्ने साथीहरू। अब यसमा यो भनेको प्रब्लमवाला क्वेसन छ, प्रब्लम त्यसपछि सल्युसन कतिवटा लेख्नु भन्दा चार चारवटा कि बढीमा म्याक्सिमम् पाँचवटा लेखे इनफ हुन्छ हजुरलाई। ए जताभावी लेख्न नथाल्नुहोस्, हजुरले 8 मार्क्सको क्वेसनलाई 2 पेज लेख्नु भयो भने इनफ हुन्छ, यति ध्यान दिनुहोस् है। 2.5 पेज गराउँछु, ए धेरै लेखेर नम्बर पाउने होइन, धेरै लेखेर 8 मार्क्सको क्वेसनमा तपाईँले 3 पेज लेखे पनि, अब एकदम राम्रो लेखे पनि 7देखि 7.5 पाउने हो। तपाईँले 2 पेज लेखे पनि एकदम राम्रो लेखे 7.5सम्म पाउने हो, यो ध्यान दिनुहोस्। त्यही भएर कोही साथीले हुन्छ नि टाइम बचेको 4 पेज लेखिदिनु, त्यो गलत हो, गर्दै नगर्नुहोस्। वातावरण प्रदूषणका वर्तमान चुनौतीहरू विभिन्न रहेका छन्, ती यस प्रकार छन् भनेर लेख्नुहोस् साथीहरू। यो भनेको पोइन्टमा 3 लाइनको, 2 देखि 3 लाइनको गराइदिनुहोस्, 4वटा लेखे इनफ हुन्छ साथीहरू। हेर्नु त, एउटा मैले देखाइदिन्छु कसरी लेख्ने हो। बढ्दो सहरीकरण हुनाले सहरबाट के हो अथाह जनसङ्ख्या साथै जल, वायु, ध्वनि तथा औद्योगिक फोहोर विस्थापन बढ्दै जानु, यो हो साथीहरू। त्यहाँबाट वातावरण प्रदूषण, त्यहाँ ध्वनि प्रदूषण, यिनीहरू सबै लेख्नुहुन्छ। आग लागि बस्छ अहिले हेर्नु त, झन् अहिले वर्तमान कन्डिसनमा बुटोलमा हेर्नु, यो उतातिर सिद्ध बाबाको साइड सब आग लागि भयो क्या साथीहरू। हजुर कुन ठाउँको कमेन्ट गर्नु होला आज, ल आज मैले यति भन्थेँ, ल कमेन्ट गर्नु होला। त्यसपछि यसलाई, त्यसपछि अर्कोमा उयो सोल्युसनमा के लेख्नु भने यसलाई समाधान गर्ने उपायहरू निम्न रहेका छन्, ती यस प्रकार छन् भनेर चारवटा लेख्ने साथीहरू, चारवटा।
धेरै नलेख्नुहोस् हावा क्वेसन। तर कोही साथीहरू के गर्नुहुन्छ भने धेरै लेखेर नम्बर आउने त्यो सोध्दै नसोध्ने, त्यो रङ हो, रङ कन्सेप्ट नराख्नुहोस् कि हजुरले। बुलेट पोइन्टमा लेख्न पाइन्छ, धेरै साथीहरूले पाइन्न सर यताउति भन्नुहुन्छ, बुलेट पोइन्टमा पाइन्छ। हजुरले न विश्वास नलागे हजुरलाई पढाउने नेपाली सरलाई गएर सोध्नुहोस्। तर जनसङ्ख्या नियन्त्रणमा सरकारी तहबाट कर्मचारी तथा स्वास्थ्य विभाग कार्यक्रम सञ्चालन गर्नुपर्छ। अब के गर्नु भन्दाखेरि जनसङ्ख्या नियन्त्रण गर्ने, त्यहाँबाट स्वास्थ्य विभाग कार्यक्रम के साथीहरू, जनसङ्ख्या बढ्यो भने के हुन्छ, त्यसपछि यो ध्वनि नियन्त्रण गर्न के गर्ने, अब वातावरण प्रदूषण गर्नलाई आग लागीबाट बचाउने, त्यसपछि प्रब्लमलाई ट्याक्क सल्युसन गराइदिने साथीहरू, एकदम सजिलो। अब यहाँ चाहिँ अब आग लागि प्रब्लम हो भने यहाँ चाहिँ आग लागि निभाउनु सल्युसन हो, त्यही हो कि साथीहरू। अब धेरै साथीले कन्क्लुजन लेख्न जान्नुहुन्न, मैले कन्क्लुजन लेखाइदिने एकदम सजिलो तरिकाले सिकाउँछु। निष्कर्ष हेर्नु, निष्कर्ष कसरी लेख्नु भन्दा अन्त्यमा भनेर लेखिदिनुहोस्। त्यहाँबाट टपिक यहाँ के हो, टपिक यहाँ प्रब्लम जस्तो क्वेसन भएर वातावरण प्रदूषण मेरो मात्र नभई हामी सबैको, सबै विश्व बासिन्दाको प्रमुख समस्या हो, यो जहाँ लेख्दै पनि हुन्छ। अब यहाँ चाहिँ वातावरण प्रदूषण भनौँ, यहाँ आग लागि भनिदिला, आग लागि मेरो मात्र नभएर सबैको प्रब्लम हो, यो पनि हो। तर यसलाई अर्को लाइन फेरि कसरी लेख्ने, यो त यससँग अलि मिलेको छैन साथीहरू, यो हेर्नुहोस्, यो यसलाई समाधान गर्न सरकार लगायत जनता पनि हातमा हात मिलाएर अघि बढ्नुपर्छ, यो पनि सबैमा मिल्छ यो प्रब्लमवालामा। यो घोकेर गइदिए पनि हुन्छ है साथीहरू, हजुरलाई सजिलो तरिका। नत्र 2019 जस्तै महामारी कोरोना भाइरस फेरि पनि नआउला भन्न सकिन्न, यो पनि मिलाएको छ। त्यसैले अरूले सफा गर्नुपर्छ होइन मैले सफा गर्नुपर्छ भन्ने मान्यता विकास गर्नुपर्छ। यसरी लेख्नु साथीहरू, बुझ्नुभयो? सबभन्दा सुरुमा इन्ट्रो दिनु, कति इन्ट्रो दिँदाखेरि 6 देखि 8 लाइनको लेखे इनफ हुन्छ साथीहरू। त्यसपछि बडीमा प्रब्लम भयो भएर 4वटा, सल्युसन 4वटा, त्यसपछि यो कन्क्लुजन, निष्कर्ष पनि 2 4 6, 6 देखि 8वटा इनफ हुन्छ साथी, धेरै पनि नलेख्नुहोस्। हजुरलाई कुनै पनि समस्या छ भने कमेन्ट गर्नुलाई, मैले ग्रामरको वान सर्ट भिडियो पनि राखिसकेको छु, प्रतिवेदन लेखन पनि राखिसकेको, क्वेसन नम्बर 12 मा के आउँछ पनि राखिसकेको छु, क्वेसन नम्बर 13 मा के आउँछ भनेर पनि राखिसकेको छु। त्यसपछि 16 मा पनि, 17 को त बुकको लङ क्वेसन आउँछ नि 8 मार्क्सको, त्यो पनि कसरी आउँछ कसरी लेख्ने हो भनेर सिकाइसकेको छु। हजुरलाई कुनै डाउट छ भने छिटोभन्दा छिटो कमेन्ट गर्नु। यहाँ अब टाइम छैन, हजुरलाई ए प्लस ल्याउन मैले सक्दो प्रयास गरिरहेको छु साथीहरू।